दर्शकवृन्द, भुन्टी सिरियलको 326औं भाग हेर्दै गर्दा दर्शकवृन्द, आज भूपेन्द्र भने एक्लै भएको अवस्था छ। भुन्टीले यानि कि अब सुकुमायाले भुन्टीको जित हात पार्न थालेकी छन्। उनलाई अदालत गएर डिभोर्स हातमा थमाइदिएकी छन्। दर्शकवृन्द, उता उनकी जेठानी सिरिया भने हेरेको हेरे भएकी छन्। उनको छोराले समेत उनलाई धक्का र मुक्का गरेको अवस्था छ। जस्तो शिक्षा दियो त्यस्तै देखिएको छ। दर्शकवृन्द, साँच्चै नै यति बेला भन्नुपर्दाखेरि भुन्टी सिरियल अब कता जाला त भन्ने र भुन्टीले अब कस्तो कदम चालिन् त, उता सुकुमायाले सम्बन्ध विच्छेद गरिसक्दा भुन्टीको भने देखा त्यहाँ परेको छैन। दर्शकवृन्द, उता भुन्टीको दियोर तथा सासू भने दर्शकवृन्द चौकीबाट छुटेर आएका छन्। जब चौकीबाट छुटेर आउँदै गर्दा उनीहरू बीच धेरै कुराकानीहरू भएका थिए। ती बालकुमारीले भने भूमिकाको गुणगान गाइरहँदा अस्ट्रेलिया गएर बस्ने हो, म अब उतै बस्छु भनेर कुरा गरिरहँदा दर्शकवृन्द त्यहाँ भीमले भने उनलाई तिमी आफ्नै छोरीसँग गएर बस, हामीसँग किन कुरा गर्छौ, आखिर तिमी जति गुणगान गाए पनि जति जे जे गरे पनि आखिर चाहिने त छोरा नै हो भन्दै धम्काइरहेका थिए। यहाँ बालकुमारीले भनिरहेकी थिइन्, कति मेरो शान थियो, कति इज्जत थियो गाउँमा, तर आज त्यही भुन्टीको कारणले गर्दा इज्जत सबै गुमेको छ भन्दै गुनासो गरिरहेकी थिइन् भीमसँग। दर्शकवृन्द, भीमले भने अब के को इज्जत हुनु पर्यो, के को मुख देखाउनु पर्यो र कस नदेखाए पनि हुन्छ, सम्पत्ति खर्लप्पै भुन्टीले लगेर गइहाल्छ, अनि हामीले के को मुख देखाउनु पर्यो भन्दै भनिरहेको अवस्था थियो। दर्शकवृन्द, अब साँच्चै नै उनीहरू अब काठमाडौँ जाने भन्दै गर्दा उता भुन्टीले भने उता सुकुमायाले भने नयाँ कदम चालिसकेको अवस्था छ। दर्शकवृन्द, भूमिकाको भने रुवाबासी चलिरहेको छ। भूमिका भने रुँदै रुँदै घरमा बस्नु बाहेक अरू विकल्प छैन। दर्शकवृन्द, भागेर घर आउँछु भन्दै गर्दा पनि उनकी दिदी तथा ती श्रीमान मोहनले उनलाई त्यहाँबाट लगेर गएको अवस्था छ। दर्शकवृन्द, उता त्यहाँबाट घरमा जब भागेर जङ्गलको बाटो झर्दै थिइन्, आखिर उनी बाटोमा कुरिरहेको बेला घरबाट स्कुटीमा आएकी उनकी ती दिदीले दर्शकवृन्द उनलाई त्यहीँबाट लगेर गएको छ। उनले कालो चस्मा र मास्क लगाएर हिँडेकी थिइन्। ती बिचरा भूमिकालाई पनि थाहा नै थिएन। दर्शकवृन्द, कसरी थाहा हुन्थ्यो र त्यस्तो मान्छेलाई। अनि उनी माइततिर जाने भन्दा उनी घरतिर निकालेर लैसकेपछि घरमा गएर पिटिसकेका थिए। दर्शकवृन्द, अब त तिजमा मात्रै माइत जान्छेस्, अब तैँले माइत जाने कुरा पनि नगर, तँलाई सुख दिएर राखेको छ त हामीले भन्दै त्यहाँ थर्काइरहेको अवस्था छ। दर्शकवृन्द, आखिर भूमिका अहिले उनले दुःख पाइरहेको अवस्था छ र भुन्टीले गरेको पापको अहिले फल पाइरहेको अवस्था छ। साँच्चै नै यो देख्दाखेरि अत्यन्तै दुःख लागेको छ, कतिसम्म तडपाउँछु भने जस्तो छ। दर्शकवृन्द, उता ती भुन्टीको माइतमा भने दर्शकवृन्द अब फेरि ती जमुना दिदीलाई जिस्काउन अर्कै व्यक्ति आइसकेका छन्। अब तिमीसँग बिहे गर्नुपर्छ, तिमीलाई मैले जमुना होइन यो गाउँको नमुना बनाएर राख्छु भन्दै आइरहेका छन्। दर्शकवृन्द, ती व्यक्ति साँच्चै नै के गर्लान् त। अब छिरिया भने रुँदै रुँदै घरमा बसिरहेको अवस्था छ र अब केही गर्नुको विकल्प नै छैन। त्यहाँ ती जब कि भुन्टीले थर्काइरहेकी थिइन् उनको जेठाजु र भूपेन्द्रलाई, र भूपेन्द्रले त्यहाँ भन्दै थिए, म जान त जान्छु तर तैँले गरेको ममाथि अन्याय र ममाथि गरेको यो व्यवहारलाई मैले मुद्दा बनाउँछ, कसलाई जित्छ मुद्दा भन्दै त्यहाँबाट सुकुमायाले लगेर गएकी थिइन्। दर्शकवृन्द, भुवन भने अब के गरून्, लाचार बनिरहेको अवस्था छ र सिरिया भने रुँदै रुँदै घरमा छिन्, उनलाई जान दिएको अवस्था छैन र सम्पत्ति आखिर अब उनले हातमा लाल पूर्जा लिएर आएको छ। घरको कौसीमा रोएर बसिरहेकी सिरिया बस्दै गर्दाखेरि त्यहाँ पुगेकी जेरीले भने दर्शकवृन्द के गर्नुभएको छ दिदी भन्दा देख्दिनस् के गरेछु भन्दै त्यहाँ दर्शकवृन्द उनले थर्काएको अवस्था छ र त्यत्तिकैमा दर्शकवृन्द भुन्टीले लाल ती सुकुमायाले लाल पूर्जा लिएर गएको अवस्था छ। उनको सातो उडेको छ। दर्शकवृन्द, कि भुन्टीले न्याय पाउलिन् या भुन्टीले सुकुमायाले गरेको कामको विरुद्धमा म सम्पत्ति दिँदैन भन्लिन् त। दर्शक, यो कथा कता जाला, तपाईँको विचार कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै बिदा भएँ। हस्त।